दर्शकवृन्दहरू, यो अहिले नयाँ बानेश्वर क्षेत्रको स्थिति, मिन भवनबाट ठ्याक्क अगाडिपट्टिको दृश्य यहाँलाई देखाइरहेको छु। हिजो यहीँ हो रणसङ्ग्राम महासङ्ग्राम मचिएको र आज नयाँ बानेश्वरको स्थिति यस्तो छ। आज पनि यहाँ प्रदर्शन जारी छ। केही युवाहरू मिलेर हिजोको जुन बर्बरतापूर्वक घटना छ त्यो घटनाको चाहिँ विरोध गरिरहेका छन् र त्यसमा संलग्नहरूलाई कारवाही, दोषीहरूलाई कारवाही गर्नुपर्ने मागसहित उनीहरूले नाराबाजी गरिरहेका छन्। यदि यो मिन भवन सिभिल हस्पिटलभन्दा अगाडिको एरियाको दृश्य हो र यहाँ कर्फ्यू यो आजको लागि निषेधित क्षेत्र पनि हो। यहाँ कर्फ्यू आदेश जारी भइसकेको छ।
पुलिस प्रशासन चाहिँदैन, राज्यका ढुकुटी सक्न पाइँदैन। युवा शक्ति फिर्ता गर, हाम्रा भाइ बहिनी फिर्ता गर।
दर्शक, यो हिजोको एरिया हो जहाँ हिजो एकदमै दुःखद घटना भयो। 19 जनाको मृत्यु हुने गरी यो एरियामा चाहिँ हिजो बर्बरतापूर्वक दमन भयो प्रहरीबाट, पुलिस सरकारबाट र त्यसैको विरोधमा आज फेरि युवाहरू सडकमा छन्। उनीहरू हिजोको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग गरिरहेका छन्। देख्न सक्नुहुन्छ हिजोको घटना पछाडि यो घर छ, मिन भवनको घर, यसको सिसा यसरी तोडिएको छ। हिजो यहाँ जे भयो त्यसको क्षति तिनकुनेलाई सम्झाउने गरी तिनकुने घटनामा यसरी नै केही घरहरूमा तोडफोड भएका थिए र रोडमा देख्न सक्नुहुन्छ यसरी इँटा ढुङ्गा गरिएको छ। योभन्दा जस्ट अगाडिपट्टि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवन छ। देख्न सक्नुहुन्छ यो अगाडिको संसद भवन हो। हिजो केही प्रदर्शनकारीहरू त्यहीँ प्रवेश गरेका हुन् र अहिले त्यो संसद भवनभन्दा विपरीत अपोजिट साइडपट्टि सिभिल हस्पिटलको अगाडि ठ्याक्कै यहाँनिर केही युवाहरू भेला भएका छन्। लगभग 40-50 जनाको समूहमा युवाहरू भेला भएका छन् र उनीहरूले प्रदर्शन गरिरहेका छन्, नाराबाजी गरिरहेका छन्, सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्, हिजोको घटनाको छानबिनका लागि नाराबाजी गरिरहेका छन्, भ्रष्टाचारको विरुद्धमा नाराबाजी गरिरहेका छन्। र स्मरणीय छ हिजोको क्याबिनेटले सोसल मिडिया ब्यान जुन नेपालमा दर्ता हुन नमानेको भनिएको सोसल मिडियामाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो, त्यो निर्णय फिर्ता लिइसकेको छ र आजदेखि सबैतिर फेसबुक, युट्युब लगायतका सोसल प्लेटफर्महरू चल्न थालिसकेका छन्। यो बानेश्वरको दृश्य यहाँहरूलाई हामीले देखाइरहेको छौँ। र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध युवाहरू आक्रोशित देखिन्छन्। उनीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पद छोड्नका लागि भनिरहेका छन् र केही युवाहरू थप आक्रोश व्यक्त गर्दै केपी ओलीलाई देश छोड्नका लागि उनीहरूले चाहिँ भनिरहेका छन् आफ्नो नारा मार्फत। हिजोको घटना एकदमै बर्बर थियो। त्यहाँ प्रहरीको दमनले 19 जनाको निधन हुन पुगेको थियो र त्यसको
हत्यारा पुलिस हो, अरू कोही होइन, हत्यारा पुलिस हो। एकदमै पुलिस हत्यारा हो। पुलिसलाई मानव अधिकार थाहा छैन। जुन देशको पुलिसलाई मानव अधिकार थाहा छैन त्यो देशमा पुलिस के काम? मानव अधिकार थाहा छैन प्रशासनलाई। नेताले के गर्छ? नेताले त आफू प्रोटेक्ट गर्नलाई जे पनि गर्न सक्छ, तर के गलत हो के सही हो त्यो छुट्याउने काम कसको हो त? प्रशासनको। अनि प्रशासन नै क्रिमिनल छ नेपालमा। अनि जब प्रशासन नेपालमा क्रिमिनल छ भने नेता कसरी खुसी खुसी बाँच्दैन त? नेता कसरी खुसी खुसी बाँच्दैन? प्रशासन नै क्रिमिनल छ के?
पुलिसले मारे, पुलिसले 19 जनालाई ताकी ताकी मारेको, प्रशासनले मारेको, अरू कसैले मारेको होइन, प्रशासन मात्र दोषी यसमा।
र हिजोको घटनाप्रति, प्रहरीको दमनप्रति युवाहरू थप आक्रोशित देखिन्छन्। र यति बेला संसद भवन अगाडिको दृश्य, संसद भवनभन्दा दक्षिणपट्टि मुख्य सडकको बानेश्वर मेन भवन अगाडि सिभिल हस्पिटलको अगाडिको दृश्य हो। हिजोको घटनामा 19 जना युवाहरूले ज्यान गुमाउन पुग्यो भने सयौं युवाहरू घाइते छन् र आज त्यसैको विरोधमा फेरि केही युवाहरू यो नयाँ बानेश्वरको निषेधित क्षेत्रमा आएर प्रदर्शन गरिरहेका छन्। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो मेन भवन अगाडिको दृश्य यहाँहरूलाई देखाए, सिभिल हस्पिटल अगाडि। र हिजोको यो जुन प्रदर्शन भएको थियो, यो प्रदर्शनको दृश्य पनि त्यस पछाडि के भएको थियो भन्ने चिज पनि यो सडकले बोल्छ। यो सडकले हिजोको कथा बोल्छ। कतिपयको रगत लतपतिएको थियो यो सडकमा। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले हिजो जुन अपरिपक्व र एकदमै व्यवस्थापूर्ण खेलाचीपूर्ण कदम चाल्यो, त्यो कदमले युवाहरूलाई शान्त बनाउने होइन कि थप आक्रोशित बनाएको महसुस गर्न सकिन्छ। यो बानेश्वरको एरियामा बाक्लो सङ्ख्यामा आज पनि प्रहरीहरू परिचालन गरिएको छ। यो संसद भवनभन्दा अलिकति दक्षिणबाट पूर्वतिरको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। र बानेश्वर एरियाको स्थिति अहिले पनि उतापट्टि ठुलो ब्यारिकेड्स राखेर प्रहरीले त्यहाँ हिजो जुन ब्यारिकेड्स तोडिएको थियो त्यो ब्यारिकेड्सलाई फेरि उठाएर त्यहाँ चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको छ। र त्यहाँभन्दा उतापट्टि प्रदर्शनकारीहरू भेला भएका छन्। तपाईँहरूले समाचारमा आज देख्नुभयो होला, त्यो भिडभाड चाहिँ यो नयाँ बानेश्वर, त्यो देखिरहेको नयाँ बानेश्वर हो भने त्यहाँभन्दा उतापट्टि युवाहरूले प्रदर्शन गरिरहेका छन्। हामी सँगै रहनु होला, हामी त्यहाँको दृश्य पनि यहाँहरूलाई देखाउनेछौँ। त्यहाँ देख्न सक्नुहुन्छ तपाईँ, प्रहरीले ब्यारिकेड्स राखेर त्यहाँ ब्यारिकेड्स राखेर चाहिँ अहिले प्रदर्शनकारीहरूलाई फेरि हिजोको जस्तो यता नयाँ बानेश्वरतिर आउनबाट रोकिरहेको छ। नयाँ बानेश्वरको मेन सडक गेट भनेको यहाँ अगाडिपट्टि छ है, यहाँ गेट छ, त्यो गेट र त्यो नयाँ बानेश्वर चोक हो। र अहिले प्रदर्शन मैले तपाईँहरूलाई देखाएको चाहिँ यतापट्टिको हो, यतापट्टि हो, जहाँ चाहिँ अहिले यतापट्टि केही युवाहरूको केही समूह प्रदर्शनरत छ। यो नयाँ बानेश्वर संसद भवनको दक्षिण पूर्वी एरियाको दृश्य हो। र तपाईँहरूलाई म बानेश्वरभन्दा पश्चिमतिरको एरिया जुन अलि तनावग्रस्त हुने गर्छ, त्यहाँ सम्भावना बढिरहन्छ, त्यहाँ तनावको सम्भावना बढिरहन्छ, त्यो क्षेत्रको दृश्य देखाउँदैछु, देखाउन लिएर जानेछु। अहिलेको लागि चाहिँ तपाईँहरूले यो सडक बानेश्वरको सडक देख्न सक्नुहुन्छ। अरू बेला 10 बजे यहाँ चाहिँ एकदमै भिडभाड हुन्थ्यो र वरपरका पसलहरू सबै बन्द छन्, देख्न सक्नुहुन्छ। आज कुनै सार्वजनिक बिदा पनि होइन र यो स्वतःस्फूर्त रूपमा यहाँको स्थितिलाई मध्यनजर गरेर यहाँका व्यवसायीहरूले बन्द गरेका छन्। पेट्रोल पम्प पनि बन्द छ। तपाईँ यदि अप्ठ्यारोमा हुनुहुन्छ र पेट्रोल हाल्न आउँदै हुनुहुन्छ भने विचार गरेर आउनु होला। विभिन्न ठाउँका पेट्रोल पम्पहरू बन्द छन्। सडकको स्थिति यो छ। एकदमै नगण्य मात्रा, न्यून मात्रामा मात्रै मानिसहरू बाहिर निस्किरहेका छन्। यो चाहिँ हिजोको संसद भवनको एरिया हो, त्यो गेट छ, त्यो गेटमा अहिले प्रहरीहरू फेरि बाक्लो सङ्ख्यामा परिचालन गरिएको छ। हामीसँगै जोडिँदै रहनुहोला र हामी नयाँ बानेश्वरको ब्यारिकेड्सभन्दा उतापट्टिको दृश्यमा तर्फ तपाईँहरूलाई ध्यान आकर्षण गराउँदैछौँ। भदौ 23 गते नेपालको इतिहासमा एउटा दर्दनाक दृश्य नयाँ बानेश्वर क्षेत्रमा देखा पर्यो। यही हो बानेश्वरको संसद गेट, जहाँ राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरू, त्यसका विभिन्न समितिहरू, सचिवालयहरू रहने गर्छ। हिजो यहाँ एकदमै यो सडकमा हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै कालो छ त्यो आगजनी गरेर। यहाँ त्यसरी हेर्नु त चप्पलहरू, जुत्ताहरू, यो जुत्ता र चप्पल भएका कतिको चाहिँ ज्यान गयो होला हिजो है।
वरपरका त्यतातिर चाहिँ वरपरका भवनहरूको यता पनि देख्न सकिन्छ त्यसरी। र हिजो हामीले यहाँ रिपोर्टिङ गर्दै गर्दा धेरै कानबाट पनि गोली गएको अनुभवहरू चाहिँ हाम्रा साथीहरूले हामीलाई सुनाउनु भएको छ होइन। त्यहाँ उताको अवस्था के छ भने
उता नाराबाजी
हो त, यो अलिकति बोला त। हाम्रो सञ्चारकर्मी नवीन यति बेला, नवीन अनुराग यति बेला हाम्रो अगाडि छन्, बिहानैदेखि रिपोर्टिङ गरिरहेको भएर नवीनसँग म थोरै प्रतिक्रिया लिन्छु। के छ अगाडिको स्थिति?
अगाडि शङ्खमूल जाने क्षेत्रमा चाहिँ त्यहाँनिर युवाहरूले शान्तिपूर्ण अवस्थामा जसरी उनीहरूले प्रदर्शन गरिरहेका थिए, चर्का नाराबाजीहरू गरिरहेका थिए, त्यसको केही समयमा नै नेपाल प्रहरीले चाहिँ अलिकति दमनकारी भूमिका खेल्न थालेपछि
आज पनि
आज पनि प्रहरीहरूमाथि ढुङ्गामुढा प्रहार भएको छ अघि भर्खरै मात्र। र अहिले पनि चर्को नाराबाजीहरू गरिरहेका छन्। र यो जुन अगाडि हामीले देख्न सक्छौँ यो नयाँ बानेश्वरको यो चोकमै पनि युवाहरूले चाहिँ जसरी हिजो सरकारले 18-19 जना बालबालिकाहरूलाई ताकी ताकी गोली हानेर मार्यो, त्यसको चाहिँ विरोधमा चाहिँ विरोध स्वरूप चर्को नाराबाजी भइरहेको छ र गृहमन्त्री त्यसै गरी प्रधानमन्त्री को राजीनामा माग भइरहेको छ।
विरोध स्वरूप
त्यसै गरी
राजीनामा मात्र होइन, उनीहरूलाई त यो धृष्टताका लागि, यो कदमका लागि कारवाही नै गर्नुपर्छ भनेर।
त्यसका साथसाथै अहिले यहाँका युवाहरूले चाहिँ सिडिओ, काठमाडौँका सिडिओलाई पनि यहाँ तुरन्तै उपस्थित हुनका लागि पनि आह्वान गरिरहेका छन्। नेपाल प्रहरीलाई सिडिओलाई ल्याउनका लागि आग्रह गरिरहेको अवस्था छ।
अहिले त्यहाँ के नारा, कस्तो नारा लागिरहेको छ
अहिले केपी ओली देश छोड, केपी ओली मुर्दाबाद जस्ता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धका चर्का नाराबाजीहरू अहिले भइरहेको छ। अघि नै केही समय अगाडि मात्रै यता सिभिल हस्पिटलको परिसरमा पनि केही प्रहरीहरूले चाहिँ एकदमै दमनकारी भूमिका निर्वाह गरेका थिए र उनीहरूले चाहिँ जसरी एउटा प्रहरीको जुन अधिकार छ त्योभन्दा माथि गएर युवाहरूको घाँटी न्याकी न्याकी चाहिँ लसार पसार गर्दै एउटा युवालाई त्यसरी तानेर ल्याएको अवस्था थियो र त्यो भिडियो मैले पनि कैद गर्न सफल भएको थिएँ।
आजको स्थिति?
र हिजो जुन घटना घट्यो त्यसको विरोध स्वरूप आज पनि युवाहरू सडकमा उत्रिएका छन्। अहिले पनि कर्फ्यू जारी छ काठमाडौँमा, यो नयाँ बानेश्वरमा कर्फ्यू जारी छ र नेपाली सेनाले जसरी कि
यो निषेधित क्षेत्रबाट हामी रिपोर्टिङ गरिरहेछौँ। प्रहरीको गाडी आयो, थप प्रहरीहरू चाहिँ अहिले परिचालन गरिराखेको अवस्था छ नयाँ बानेश्वरमा। अहिले यो भवन क्षेत्रमा थप प्रहरी आइसकेको छ होइन त। अझ पनि यहाँको स्थितिलाई हेरेर उतापट्टि कति जति मान्छे छन्,
उतापट्टि मान्छेहरू केही केही मात्रामा छन् र समूह समूहमा छन् र हरेक चोक चोक हरेक गल्ली गल्लीमा, जस्तो पुरानो मान्छे क्षेत्रमा पनि त्यता ब्यारिकेडहरू राखेर केही युवाहरूलाई राखिएको छ त्यहाँ।
समूह समूहमा छन्,
त्यसै गरी यो चोकमै पनि राखिएको छ, त्यसरी यता शङ्खमूल क्षेत्रमा राखिएको छ, यता सिभिल हस्पिटल क्षेत्रमा त्यतापट्टि राखिएको छ। तर जुन जसरी हिजो सरकारले जुन निर्मम हत्या गरेको छ त्यसको भने म स्वयं पत्रकार भन्दा अगाडि म एउटा जेनजी जेनेरेसनको युवा पनि भएको कारणले उक्त
त्यो चाहिँ घोर भर्सना सहित।
घोर भर्सना गर्न चाहन्छु।
ल धन्यवाद नवीन, एकदम बी टेक केयर है।
हस् हस्।
तपाईँहरूले हेर्नुभयो नयाँ बानेश्वर क्षेत्रको दृश्य र यहाँ रिपोर्टिङ गरिरहेका नवीन अनुरागसँग मैले थोरै यहाँको परिस्थिति, त्यहाँ अलिकति झडप हुने स्थिति देखियो, त्यहाँ अलिक तनाव जस्तो देखिएको छ। प्रहरीहरू अगाडि बढिरहेको छ र त्यहाँ पक्कै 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 त्यहाँनिर केही हुन खोजिरहेको छ जस्तो लाग्यो। तपाईँहरूलाई म त्यतातिर लिएर जान चाहन्छु। नयाँ बानेश्वरमा त्यहाँ तनावको स्थिति बनिसक्यो, तनावको स्थिति बनिसक्यो, त्यहाँनिर झडप, नयाँ बानेश्वर क्षेत्रमा झडप हेर्न सक्नुहुन्छ। अहिले भर्खरै त्यहाँ तनावको स्थिति बनिसकेको छ, झडप हो, यहाँ झडप भएको छ। प्रहरीले सायद सम्भवतः हस्तक्षेप गरेको छ। यो नयाँ बानेश्वर चोकको दृश्य हो। तपाईँहरू शिलापत्र लाइभमा हुनुहुन्छ, हामी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
कुटपिट गरिरहेछ।
क्षेत्रमा
यो के गरेको? यो के गरेको? यो के गरेको? यो के गरेको? नागरिकमाथि यो के गरेको? नागरिकमाथि यो ज्यादती, नागरिकमाथि यो खालको ज्यादती चलिरहेको छ दर्शकवृन्द।
यो यस्तो स्थिति छ। प्रहरीले
यसरी बर्बरतापूर्वक आक्रमण चलिराखेको छ प्रहरीले। यसरी यो हदसम्मको
दर्शकबिन
बर्बरतापूर्ण ढङ्गले, निर्मम ढङ्गले यो हदसम्मको जनतामाथि आक्रमण गरिराखेको छ।
एक युवालाई प्रहरीले यसरी नयाँ बानेश्वर चोकबाट लछारपछार गरेर लिएर जाँदैछ।
मानव यिनी कुनै आतङ्ककारी हुन् जस्तो व्यवहार प्रहरीले गरिराखेको छ। कोही आतङ्ककारी
प्रहरीले एकजना युवालाई यसरी पक्राउ गरेर लछारपछार गरेर हाल्दैछ। दर्शकबिन, यो नयाँ बानेश्वरको दृश्य हो, नयाँ बानेश्वर चोकको दृश्य हो। र यहाँ हिजोको जेनजी आन्दोलन एकजना युवालाई 10 जना भन्दा बढी प्रहरी। हेर्नुहोस् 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 हेर्नुहोस्, ढुङ्गा आइसकेको छ, ढुङ्गा हान्न थालिसकेको छ। यहाँ भडकको स्थिति बनेको छ दर्शकबिन, यहाँ भडकको स्थिति बनेको छ। प्रहरीमाथि ढुङ्गा प्रहार भइसकेको छ र यहाँ माहौल प्रहरीले ढुङ्गा हानेपछि नयाँ बानेश्वर एरियाको क्षेत्र दुईजनालाई प्रहरी पक्राउ गरिसकेपछि यहाँ ढुङ्गामुढा भएको छ र प्रहरीले अहिले प्रदर्शनकारीलाई लखेट्ने क्रम जारी छ। यो नयाँ बानेश्वर क्षेत्रको दृश्य हो दर्शकवृन्द। दुईजनालाई हामीले तपाईँहरूलाई देखायौँ, दुईजनालाई प्रहरीले लछार पछार गरी पक्रेर भ्यानमा हालिसकेपछि यति बेला प्रदर्शनकारीले ढुङ्गा हानेर मलाई पनि झन्डै ढुङ्गाले लाग्यो, छेउबाटै गयो ढुङ्गा, निकै ठुलो ढुङ्गा थियो। यद्यपि मैले हेलमेट लगाएको थिएँ, टाउकोमा लाग्ने सम्भावना थियो र एकदमै जोखिमपूर्ण तरिकाले यहाँ सञ्चारकर्मीहरूले पनि रिपोर्टिङ गरिरहेका छन्। यहाँबाट अहिले बबर महलतिर लखेटेको छ प्रहरीले र प्रहरीको सङ्ख्या पनि थपिँदै गएको छ। यो ब्यारिकेड्स, हिजो यो ब्यारिकेड्समा काँडे तार लगाइएको थिएन भने आज काँडे तार लगाइएको छ र उतापट्टि पनि प्रहरी छ। हेर्नुहोस्, यो शङ्खमूल जानेतिर उतापट्टि पनि प्रहरीले ब्लक गरेको छ बानेश्वरतिर आउनको लागि प्रदर्शनकारीले, यता पनि ब्लक गरेको छ, उता मध्य बानेश्वरतिर पनि ब्लक गरेको छ, ब्यारिकेड चाहिँ राखिएको छ। र यता सिभिलतिर, यहाँ सिभिल हस्पिटलको अगाडि पनि प्रदर्शन भइरहेको छ। त्यो भएर आज पनि यहाँको स्थिति तनावग्रस्त नै छ। हामीले तपाईँहरूलाई नयाँ बानेश्वर क्षेत्रको दृश्य देखायौँ। यति बेला नयाँ बानेश्वरको यो ब्यारिकेड्स जुन संसद भवनतिर अगाडि जान्छ, हिजो त्यहाँको ब्यारिकेड्स तोडेर प्रदर्शनकारीहरू यता छिरेका थिए भने आज पनि यहाँ ब्यारिकेड्स राखेर प्रहरीले सुरक्षा दिइरहेको छ संसद भवनलाई। र विरोधहरू पनि यो आज अहिले पनि केही समय अगाडि लछार पछार पारेर दुईजना युवालाई गाडीमा हालेर पक्राउ गरिसकेको छ, जसले प्रहरीको दाबी अनुसार उनीहरूले यो ढुङ्गामुढा गरेर हिंसा फैलाउने गतिविधिमा संलग्न भयो भन्ने आरोप लगाइएको छ। तपाईँहरूलाई हामीले नयाँ बानेश्वरको दृश्य देखायौँ। हाम्रो सवारी साधन परै छ र यहाँको स्थिति त्यति सुरक्षित छैन। जति बेला जे पनि हुनसक्छ, जति बेला ढुङ्गामुढा, जति बेला हाम्रा सवारी साधनहरूमाथि तोडफोड पनि हुनसक्छ, किनभने यो आक्रोशित भिडको कुनै यो आक्रोशको कुनै भरोसा हुँदैन। त्यस कारणले गर्दा हामी तपाईँहरूलाई ठाउँ ठाउँको दृश्य देखाउने नै छौँ। हामीसँगै रहनुहोला। नयाँ बानेश्वरको दृश्य हामीले तपाईँलाई देखायौँ। अब केही समयपछि हामी च्यासल एरिया के छ त्यहाँ पनि निषेधित क्षेत्र घोषित गरिएको छ, जहाँ नेकपा एमालेको पार्टी कार्यालय छ। च्यासल एरियाको दृश्य पनि हामी देखाउनेछौँ। अहिले पनि प्रहरीहरू बाक्लो सङ्ख्यामा आउने क्रम जारी छ। यद्यपि हिजोको तुलनामा यहाँ धेरै नै कम प्रदर्शनकारीहरू छन्, छैनन् भन्दा पनि हुन्छ। हिजोको तुलना गर्दा त हिजो त यो सडकमा टाउको टाउको ठोकिन्थ्यो हिँड्दा पनि। र यही एरिया हो जहाँ हिजो 19 जनाले ज्यान गुमाउन पुगेका थिए। प्रहरीले 19 जनामाथि गोली वर्षाएको थियो र सयौँ घाइते छन्। ती घाइतेहरू उपचाररत हस्पिटलको अगाडिपट्टि अघि हामीले देखाइहाल्यौँ, त्यहाँ पनि प्रदर्शनकारीहरू भेला भएका छन्। र दर्शकवृन्द हामीसँगै रहनुहोला। अहिलेलाई यो प्रत्यक्ष प्रसारणबाट म नवराज कुँवर एकैछिनलाई बिदा चाहन्छु। त्यस पछाडि फेरि हामी तपाईँहरूसँग जोडिने नै छौँ।